पखालिहाल्छ नि त यो त, सबै यो त गरिहाल्यो, यो त अब पानीले पखाल्नुपर्छ। हामी यहाँ आज 3 दिन अगाडि हामी यहाँ आएको थियो र 3 दिन अगाडि आउँदाखेरि घरको मान्छेको मेन अब यहाँ धेरै दिन भइसक्यो पहिरो भएको र हामीले केही भएको छैन र हामी यहाँ बस्नु सकेको छैनौँ भनेर यहाँ यो ल्यान्डस्लाइडको जति भिक्टिम फ्यामिलीले हामीमाथि आएर उहाँहरूले गुहार मागेपछि हामी यहाँ आउँदाखेरि चाहिँ उहाँहरूको मेन चाहिँ हामीले सानो सानो सामग्रीहरू लिएर आएको थियौँ उहाँहरूको राहतको लागि। तर उहाँहरूले भन्यो हामी यो जुन चाहिँ एक्जिस्टिङ दुईवटा घर भत्किएको छ र दुईवटा घरमा चाहिँ एउटा घर चाहिँ खालि दुईवटा कोठामा पसेको छ हिलो, तर अब यो चाहिँ तपाईँहरूले हिलो सफा गरिदिनु सकिएको छ, कसरी सफा गरिदियो या प्रशासनले कसरी सफा गरिदिनु सकेको चाहिँ हामी यहाँ आफ्नो घरमा बस्नु सक्थ्यौँ किन यहाँ बत्ती पनि काटेको छ, केटाकेटी पढ्नु सकेको छैन, हामी गाउँ गाउँ गाउँमा बस्नु पर्दैछ र एकदमै हामीलाई असुविधा भएको छ। र यहाँ किन बस्नु सक्दैन भने चाहिँ डल्लै पहिरो चाहिँ यतापट्टि फर्किएको छ र अझै माथिबाट पहिरो आयो भने हामीलाई फेरि कुनै दिन पुर्छ भन्ने डर भयो र यो हिलो र यो कुलो चाहिँ कटाइदिनु पाए चाहिँ हामी यहाँ बस्नु सक्थ्यौँ र त्यो चाहिँ तपाईँहरूले मद्दत गरिदिनुहोस् भनेर भनेको कारणले गर्दाखेरि चाहिँ हामीले 2 दिन अगाडि यही मिडियाबाटै हामीले नगरपालिकालाई हामीले निवेदन चढाएको थियौँ कि होइन यो चाहिँ तपाईँहरूले सफा गरिदिनु भयो भने यो पीडित परिवारले चाहिँ हठात राहत पाउने सक्ने थियो र आफ्नो घरमा बस्न सक्ने थियो र नगरेको कारणले गर्दाखेरि हामी सम्पूर्ण कालिम्पोङको एनजिओसहरू, कालिम्पोङ एनजिओ नेटवर्कका हामी जति पनि हामी मेम्बर्सहरू छौँ, हामी यहाँ आज उपस्थित भएर आफ्नै हातले हामी यहाँ काम गरिरहेको छौँ। हामीलाई खासमा अब भन्नै पर्ने हो भने यो काम हामीलाई आउँदैन पनि गर्नु, कहिले नगरेको काम, तर अब मनले मात्रै उहाँहरूमाथि दया माया गरेर त हुँदैन रहेछ, आफ्नो हात त लगाउनै पर्ने रहेछ, त्यहाँदेखि मात्रै त मान्छेले गुहार पाउने रहेछ। र त्यसले गर्दाखेरि हामी सकि नसकी हामी अब यो काम गर्दैछौँ। हाम्रोमा न हात हतियार छ न सामग्री छ होइन, त्यसले गर्दाखेरि हामी एनजिओले आफ्नै कोषबाटै हामीले 10जना यही यो राजमिस्त्रीहरू पनि हामीले ल्याएको छौँ र राजमिस्त्रीहरू पनि काममा लागिरहेको छ, हाम्रो भलिन्टियरहरू पनि सबैजना लागिरहेको छ र हामीले यहाँ यो काम चाहिँ हामी आज बाध्य भएर गरिरहेको छौँ। त अब यति हामी पहिला चाहिँ नआएको चाहिँ यो बजारदेखि नजिक सानो पहिरो भनेर हामी चाहिँ नआएको र भइहाल्छ होला, सबैले गरिहाल्छ होला, सरकारी निकायहरूको प्रबन्ध छ होला भनेर हामी नआएको, तर उहाँहरूले यत्रो दिन बादमा पनि मद्दत नपाउँदाखेरि चाहिँ हामी यहाँ आउनु बाध्य परेर आएको हो। सबै धेरैवटा कामहरू छोडेर हामी यहाँ बाध्य परेर आएको र यो हामी कसरी कसरी काम गरिरहेको छ र को को हाम्रो मेम्बर अर्गनाइजेसनहरू छ त्यो चाहिँ हाम्रो स्पोक्स पर्सनले नै बताइदिनुहुन्छ।
हजुर, बताइदिनुहोस्।
हामी आज बिहान 8 बजी चाहिँ यो जग्गामा भेला भएका छौँ। कालिम्पोङ एनजिओ नेटवर्कको विभिन्न मेम्बर्सहरू जति पनि हुनुहुन्छ है, हामी सबैजना यहाँनिर 8 बजी चाहिँ हामी भेला भएको छौँ। हामी आफ्नो आफ्नो एनजिओहरूबाट हामीले भलिन्टियर्सहरू पनि लिएर आएको छौँ अनि कतिजना आउनु नसक्नेहरूले फेरि लेबर्सहरू पनि हायर गरेर पठाउनु भएको छ है। हामी यहाँनिर झन्डै 30-40जना हामी लेबर्सहरूसँग भलिन्टियर्सहरूसँग हामी 30-40जना चाहिँ हामी यहाँनिर 8 बजी भेला भएर हामीले काम सुरु गरिरहेको छौँ। यहाँनिर माटो फ्याँक्ने, यो बोराहरू काटेर, हुन त हाम्रोमा सबै यो इक्विपमेन्टहरू नभए तापनि जे हाम्रोमा छ सिमेन्टको बोरा अरूहरू काटेर है त्यसलाई बोक्ने बनाएर यहाँनिर भलिन्टियर्सहरूले सबै माटो चाहिँ यहाँनिर यता माटो फ्याँक्ने जग्गा हामीलाई देखाइदिएको कारण त्यहाँनिर माटो फ्याँक्ने काम चाहिँ भइरहेको छ।
प्रशासनलाई के अपिल गर्न चाहनुहुन्छ?
अहिले चाहिँ हामीले फिलहाल चाहिँ खालि यो घरलाई कमसेकम बस्नु, एउटा घर त एकदमै नष्ट भइसकेको छ है, अनि त्यहाँ त पुरै नै अब यो पुनर्निर्माणको काम त हुनुपर्छ, तर अर्को घरमा दुईवटा घरमा जुन चाहिँ मैला पसिसकेको थियो त्यो चाहिँ एटलिस्ट उहाँहरूले हामीलाई निकालिदिनुहोस्, हामी बस्नु सक्ने हुन्छ भनेर चाहिँ भनेको कारण चाहिँ खालि त्यो अहिले भित्रको मैलालाई अलिक बाहिर फालेर है त्यहाँनिर पानी बग्ने जग्गा भएपछि चाहिँ है त्यहाँनिर अझै धेरै माटो फ्याँक्ने कामहरू हुन्छ। आज हामी जति गर्नु सक्छौँ हामी गर्छौँ है। अनि रहेको सहायता है यो घरलाई जुन चाहिएको छ त्यो चाहिँ कमसेकम प्रशासनले पनि सहयोग गर्दै चाहिँ ठुलो सहायता चाहिँ यो परिवारलाई हुने थियो। यहाँनिर यो परिवारमा बच्चाहरू छ, बुजुर्गहरू छ है, अनि उनीहरू पढ्दै गरेको नानी, बत्ती नभएको घर, हामी त्यो कल्पना गर्न सक्छौँ कुन परिस्थितिबाट भएर गइरहनु भएको छ र प्रशासनले यसमा है उहाँहरूलाई सहायता पुरा।